अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै अर्थमन्त्री पुनले नागरिक स्तरमा देखिएका निराशा अर्थतन्त्रको शिथिलता चिर्ने बजेट ल्याएको दावी गर्नुभएको हो। बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवाद ढङ्गले बजेट आएको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले सन्तुलन बजेट आएको प्रतिक्रिया दिएको भन्दै यसलाई सफल कार्यान्वयन गर्ने दायित्व पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले समग्र जनताका आकांक्षा बजेट मार्फत प्रतिबिम्बित गर्ने जिम्मेवारी भएकाले सबैलाई विश्लेषण गरेर कुशलताका साथ विनियोजन भएको जानकारी दिनुभयो। राजस्वका दर निकै कम मात्र हेरफेर गरिएको भन्दै अर्थमन्त्री पुनले त्यसको उद्योगलाई संरक्षण गर्ने बताउनुभयो।
निजी क्षेत्रले बजेटले आशा जगाउन सक्छ कि सक्दैन, निजी क्षेत्रको मनोबल उकास्न सक्छ कि सक्दैन भन्ने आफ्नो तर्फबाट खबरदारी गर्ने, सुझावहरू प्रस्तुत गर्ने र आफ्नो त्यो अवस्था बताउने गरिराखेकै अवस्था थियो। र यसरी हेर्दा समग्रमा बजेट प्रस्तुत गरिराख्दा दबावको महसुस अवश्य पनि भएको थियो र हामी केही दबावमा हाम्रो अर्थतन्त्र अहिले पनि रहेको छ। तर बजेट प्रस्तुत गरिसकेपछि चौतर्फी रूपमा खास गरी निजी क्षेत्रले स्वागत गरेको छ कि एउटा सन्तुलित बजेटको रूपमा आयो भनेर। राजनीतिक दल, शीर्ष नेतृत्व, विभिन्न तहका नेतृत्वबाट, मान्य सदस्यहरूबाट, मिडियाहरूमा हेर्दा स्रोतको सङ्कुचनको अवस्थामा पनि, दबावको अवस्थामा पनि बजेट सन्तुलित आयो, वस्तुवादी आयो भन्ने खालको प्रतिक्रियाहरू सुन्न पाउँदा निश्चय पनि एउटा सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गर्यो भन्ने मैले महसुस गरेको छु। यद्यपि विनियोजन विधेयकका प्राथमिकताहरू त्यसै गरी सिद्धान्तहरू प्रस्तुत गर्दा मेरो पूर्ववर्ती अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई नै हामी सम्मानित सदनमा बहसमा लग्यौँ, छलफल भयो, माननीय सदस्यज्यूहरूबाट पर्याप्त त्यसमा सुझावहरू आए, त्यसलाई हामीले आत्मसात गऱ्यौँ र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। ती नीति कार्यक्रमलाई हामीले मूल आधार बनायौँ र हामीलाई संविधानले दिशानिर्देश गरेको छ हाम्रो अर्थतन्त्रको बारेमा। त्यसै गरी हामीले समग्र जनताका आकाङ्क्षाहरूलाई यो बजेट मार्फत प्रतिबिम्बन गर्ने हाम्रा जिम्मेवारीहरू थिए। यो सबैलाई विचार गरेर सीमित साधन स्रोतलाई विनियोजन कुशलताका साथ जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयास गरेका छौँ सरकारको तर्फबाट। त्यसै गरी राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गऱ्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ। जति चलाइएको छ तिनीहरूमा पनि तथ्यसङ्गत ढङ्गले, तर्कसङ्गत ढङ्गले तथ्यहरूले स्वीकार गर्ने हदसम्म मात्रै त्यसलाई चाहिँ गरिएको छ। त्यसमा पनि हाम्रो आफ्नो उत्पादनलाई संरक्षण गर्ने हदसम्म, हाम्रो आफ्नो उद्योगलाई संरक्षण गर्ने ढङ्गले, त्यो ढङ्गले हामीले चाहिँ केही जरुरी ठाउँहरूमा मात्रै चलाइएको छ। मूल उद्देश्य त्यसमा पनि आफ्नो उद्योगको संरक्षण गर्ने, आफ्नो उत्पादनको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्दै चलाइएको अवस्था पनि रहेको छ।
उहाँले गत वर्षभन्दा अहिले अर्थतन्त्रमा क्रमिक सुधार देखिए पनि अझै पुरै सुधारको अवस्था भने पुगिनसकेको धारणा।